हाइड्रोलिक मात्रै है, हेर्नु। फिस तन्दुरी ढोलुको। ब्लडहरू फर्छु। ओहो। पल्टाउँ न। सरलाई नि। हेलो एन्ड नमस्ते पाब्लो टाइस्तिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास खुसी हुनुहुन्छ भनेर है ढोलु।
नमस्ते सबैजनालाई।
ओके, अनि आज चाहिँ हामी कतातिर छ? कालिम्पोङबाट सिधै हजुरले मलाई देख्नुहुँदैछ सिलगढीमा है। सिलगढीमा चाहिँ किन कसरी भन्दाखेरि चाहिँ मेरो साथीको त्यस्तै एउटा सानो केही प्रब्लम भएको थियो। अनि उसलाई भेट्दै चाहिँ, उसलाई भेटेर चाहिँ हिजो बेलुका त्यस्तै 10, 10:30तिर आइपुग्यो सिलगढी। अनि आज बिहान फेरि ठ्याक्कै फर्किने बेलामा चाहिँ, ए पक्रिदिउँ न, हाम्रो छोटा सुरुकको आन्टी, के पो आन्टीको नाम?
छमित।
ओके।
छमित आन्टी।
छमित लेप्चा आन्टीको छोराले चाहिँ मलाई फोन गर्नुभयो नि त, दादा हाम्रो पर्सि क्यामो छ भनेर। अनि मैले ठ्याक्कै हाम्रो मिस्टर फिगु भोटिया सरलाई सिक्किममा झ्याना ड्याना ड्यान फोन ग्राममै लगाइहालेँ क्या। झ्यामै सर यस्तो यस्तो सरले चाहिँ भन्नुभएको छ नि त, अब जतिवटा क्यामो बाँचेको छ आन्टीको होइन, उहाँको म गरिदिन्छु है भन्नुभएको छ नि त। अनि मैले सरलाई भनिहालेको थिएँ, सरले जस्तो भन्ने मैले त्यस्तै सरले पैसा मलाई पठाइदिइहाल्नु भयो। अनि अहिले चाहिँ त्यही पैसा लिएर चाहिँ म ठ्याक्कै जाँदैछु हाम्रो क्यान्सर हस्पिटल है। अनि अब भोलितिर आज मलाई भाइले फोन गरेको भए त म घर पुगिसकेको हुन्थ्यो, फेरि आउनु पर्थ्यो म दोबारा है। अनि त्यस्तै हो कहानी कथा भने हामी चाहिँ तिनजना आएको हो कालिम्पोङबाट, ढोलु, म, सन्दीप। सन्दीप चाहिँ यसको सानोबाट कामले गर्दा गइरहेको छ, बेलुका आउँछ 7 बजीतिर है। त्यस्तै हो कुराकानी, आगे देखाइदिनुहोस्। अनि okay then let's go to home. आइ त पुग्यो है हामी चाहिँ झ्याम्मै। ल धन्न यहाँ चाहिँ अलिअलि हावा चलिरहेको रहेछ नि कता कता। आम्मामा, कस्तो डेन्जर चाहिँ गरम छ अब, के भन्ने हो हजुरहरूलाई है। बोक्लुकै झर्छ नि चराहरू, उड्दै गरेको चराहरू, त्यस्तो डेन्जर चाहिँ गर्मी छ क्या है। नमस्ते। पङ्खा बन्द गरौँ एकछिन। ल आन्टी, ढोका।
आशीर्वाद लागोस्।
सन्चै हुनुहुन्छ? बस्नुहोस्, पङ्खा मार्नुपर्छ त्यो त अन्त। खन्न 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 गर्दा फेरि पङ्खाले हो त्यो खालको खन्न खन्न गऱ्यो भने त खतमै हुन्छ त अन्त। ल माइक चाहिँ झ्यामै लगाइदिएको छु हो। अब अवस्था पुग्नु पऱ्यो नि त, कि परेन?
पऱ्यो होला नि हौ नि।
ल आज त जुत्तामै त।
हुन्छ हुन्छ भाइ, हुन्छ।
खोइ पैसा? अब तपाईँको क्यामो अर्को कहिले अरे?
अब यो आइगयो भोलि पर्सि।
पर्सिको दिन है। ठ्याक्कै यति छिटो म कसरी आएँ होला कालिम्पोङबाट, लु भन्नुहोस्।
त्यही त भन्दैछु, मलाई त त्यति थाहा पनि भएन, अहिले पो भन्नु भाइले।
के भन्नु?
ऊ दादाहरू आउँदैछ के भन्दै थियो हो, अन्त होइन, अन्त मलाई पनि फोन गरेको छैन त भन्यो, अन्त अहिले फोन गरेको दादाले भन्यो, होइन आउँदैन होला आज त भन्दै अहिले त्यतिकै बसिरहेको।
होइन, म चाहिँ हिजो राति नै आएको।
हजुर।
तब उसले फेरि उसको गुड लक बिहान फोन गर्यो मलाई टक्कै।
हजुर।
मेरो एकजना साथी त्यस्तै प्रब्लम भएर उसलाई भेट्नु गएको थिएँ म चाहिँ, भेटेर राति फर्किनु पऱ्यो भनेको उसले ठ्याक्कै बिहान फोन गर्यो। खाँदा खाँदै थिएँ म त्यति बेला।
हजुर।
दादा आज त क्यामो, ए भोलि पर्सिको दिन क्यामो भन्नुभयो नि त। अनि ट्याट्टै मैले उता सरलाई फोन गरिहालेँ।
हजुर।
सरलाई भन्ने बित्तिकै सरले पनि पैसा पठाइदिइहाल्नु भयो। नभए म उता घर पुगेको भए झन् डरलाग्दो घुमेर आउनु पर्थ्यो नि त। हिजो आउँदा पनि पुरै लाभा घुमेर उता त्यो साथीलाई भेटेर फेरि आएको म सिलगढी, फेरि त्यही राति नै फर्किनु भएन भनेर हो।
हजुर।
अन्त तपाईँलाई
म त सोचेँ नि, कालिम्पोङबाट त कहिले आउँथ्यो बाटो त, के अरे आज भोलि मात्रै पो आउँछ भन्दै भन्यो नि।
हिजो आएको म। मेरो चाहिँ खासमा त्यो एकजना साथीलाई भेट्नु थियो नि त।
हजुर।
त्यहाँको लाभाबाट आएको घुमेर फेरि आज टक्कै तपाईँ उसले बिहान फोन गरेर राम्रो भयो हो। त्यसरी नै एक दुई दिन अगाडि नै फोन गर्नु मलाई जहिले पनि, बुझ्यो होइन? त्यसरी मैले नै आउनु सक्छु।
हजुर।
अनि अस्ति हाम्रो फिगो भोटिया सरले है भन्नुभएको थियो, तपाईँहरू सबैलाई नै थाहा छ कि सरले चाहिँ अब जतिवटा क्यामो रहेको छ आन्टीको, अब पाँचवटा कति, अब योसँग चारवटा हुन्छ है?
अब चारवटा।
चारवटा है, पाँचवटा सर डल्लै जतिवटा क्यामेरा रहेको छ त्यो गरिदिन्छु भन्नुभएको थियो। अस्ति पनि सरले पठाइदिनु भयो।
हजुर।
यो पनि हो तपाईँको।
हजुर।
अब कतिवटा रहन्छ यो पछि?
चारवटा मात्रै।
चारवटा है, त्यो पनि सरले गरिदिनुहुन्छ तपाईँलाई हो।
ए, हजुर।
अनि यहाँ रुममा जुन चाहिँ बस्ने खर्च त उहाँहरूको अब यो रेन्ट तिर्नुपर्छ, योहरू चाहिँ अब तपाईँहरूले अहिले हेर्नु हुँदैछ भने है, तपाईँहरूको मन ठुलो छ भने उहाँहरूलाई केही सहयोग गरिदिनु सक्नुहुन्छ। त्यो चाहिँ मैले भनिदिइहालेको छु तपाईँहरूलाई, होइन कि के भन्नुहुन्छ तपाईँ?
हजुर, ठिकै हो, के भन्नु।
है ल यहाँ गनिहाल्छु ल।
हजुर
अब तपाईँको एउटा क्यामोको भन्नुभएको छ 18,000, 1,000 चाहिँ डक्टरले चार्ज लिन्छ भन्नुभएको थियो, हेरेको भेटेको होइन, भेटेको मात्रै, केही गर्दैन अरे त्यो 1,000को चाहिँ के गर्छ?
हजुर हजुर हजुर। खै केही गर्दैन, अलिकति यसो छुन्छ पनि, त्यो कोही बेला छुँदैन पनि होइन, त्यतिमै सक्यो।
के गर्छ? 1,000 सकिहाल्यो, टक्क आएर ए भन्यो भने सक्यो।
सक्यो। अँ।
त्यतिको चाहिँ हामी नि हुनु पाए त राम्रो कमाइ हुन्थ्यो होला नि।
खोइ हुन्थ्यो होला नि, हाम्रो त हुँदैन, के गर्नु।
पहिला पढेन अन्त त्यही त हो अब हो।
हामी डक्टर हुनु त उयो भगवान्ले साथ दिँदैन हामीलाई त।
लु गर्ने है ल। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19। यहाँ टक्कै 19,000 रुपियाँ सिक्किमबाट मिस्टर फिगु भुटिया सर त थाहा छ तपाईँलाई, नाम पुरा सुनिराख्नु नै भएको छ होइन।
हजुर
लु ज्याममै तपाईँलाई एकदमै सरको पुरा परिवार फ्यामिली र अहिले जतिजना हेरिराख्नु भएको छ के भनिदिनुहुन्छ लु झ्याम्मै भनिदिनुहोस्, म हिँडेँ पनि हालेँ।
हजुर हजुर। सरको परिवारलाई सबैजनालाई भगवान्ले आशीर्वाद दिनुहोस्। मेरो लागि क्यामोको लागि कन्टिन्यू सरले नै हेर्नुहुँदैछ। सर तपाईँलाई धेरै धेरै धन्यवाद। के गर्नु, म त एउटा गरिब भए पनि तपाईँको छोरी चेली जस्तो सोचेर मलाई यत्रो पाँचवटा क्यामोमा, पाँचवटा त के छ, सातवटा क्यामो भइसक्यो गर्नु। अगाडि मेरो तिनवटा भइगयो, योसँग तिनवटा हुन्छ, तपाईँले पैसा पठाएको, अब चारवटा छ, सातवटा क्यामो चाहिँ तपाईँकै भारमा परेको जस्तो लाग्दैछ है। अब सकिसकिहाल्यो, मेरो चारवटा छ, उता तिनवटा त अब सरले नै पठाउनु भएको थियो, त्योसँग सातवटा त अब सरले नै सबै भार बोकिरहेछ। तपाईँको लागि अब छोरी नै सम्झेर हुन्छ कि के गरेर हुन्छ, मलाई यति खर्च गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र म चारवटा क्यामो सक्नु बित्तिकै सरसँग भेट गर्नु म दिदी भाइ नै हो।
छोरी होइन हौ, दिदी सम्झेर होला, भाइ नै हो नि सर त। अन्त यङ नि अब अहिले केटीहरूले देखिहाल्यो भने त सरलाई त छोड्दैन, त्यस्तो ह्यान्डसम छ फेरि। हो त्यही माथि यस्तो पुरा अन्त छोड्ला भन्नु नि पहिला।
हो र। त्यसो भए सरलाई धेरै धेरै धन्यवाद है। मेरो लागि चाहिँ भाइ नै भन्छु है, भाइ अथवा सर, तपाईँले बिहा पनि गर्नु भएको छैन होला र फेरि ए छ ए फेरि
होइन म्याडम पो छ फेरि, म्याडमले फेरि यो भिडियो हेर्दै गरेको चाल पाएन मलाई मार्छ फेरि।
त्यो त अब के भनिदिनु सरलाई हो। सरको छोराछोरीलाई राम्रो भएर जाओस्, मेरो लागि यति साह्रो दुःख गरिदिनु भयो, कहाँ न कहाँ भए पनि मलाई हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। सायद यो बसन्त ब्लगको परिवार जम्मैलाई मेरोबाट आशीर्वाद छ, भगवान्ले पनि सम्पूर्ण सायद यो आशीर्वाद दिनुहोस् यो ब्लगलाई। जहीँ पनि गएँ म हेर्दैछु कतिवटा उयसमा राम्रो लाग्छ, एकदमै बलियो भरोसा पनि यो बसन्त ब्लगबाटै भएर म यतिको दरिलो पनि भइसक्यो। यो ग्रुपलाई त म नछोडौँ कि भने जस्तो पनि लाग्छ है। बिमार चाहिँ नथपियोस् भगवान्, जाति भइहालोस् र पनि म भेट्नु चाहिँ छोड्दिनँ यो ग्रुपलाई। सायद म पनि अलिक जाति भयो भने कतै कतै सहयोग गर्नु सक्छु कि भन्ने आँट चाहिँ आउँदैछ मलाई पनि। र सर तपाईँलाई पनि म यो चारवटा क्यामो सक्नु बित्तिकै बसन्त भाइलाई लिएर चाहिँ भेट्नु आउँछु भन्ने चाहिँ, हजुर जानु भनेर म यति बिघ्न
नाइस साला गान्तोक दामी दामी। त्यति बेला चाहिँ म हाल्दिनँ है गाडीमा तेल, जसो गरेर पनि आफै तेल हाल्नु, म बरु गाडी निकाल्छु।
म हाल्छु।
होइन म लगिदिन्छु तपाईँलाई ल।
जस हजुर म उसँग भेट्नु एकदम उसको अगाडि देखरेख देख्नु मलाई पुरा मन परिरहेछ, चिन्नु अब उसले मलाई त देखेको होला, सायद मैले देखेको छुइनँ।
देख्नुहुन्छ तपाईँलाई देखेर त पैसा पठाउनु भएको त अन्त।
हजुर, अन्त मैले त देखेको छुइनँ अब कस्तो छ के छ, र पनि म उसको पुरा ठुलो भरोसा लागेर अहिलेसम्म मेरो शरीर राम्रो भएर जाँदैछ।
हजुर
र अझै अब चारवटा छ, त्यो चारवटा सक्नु बित्तिकै म भेट्न आउनु सक्छु। एकदम मेरो
एकदमै एकदमै।
आँट चाहिँ आइरहेछ त्यति बिघ्न। यति नै होला सरलाई आज बेसी भनौँ भन्दा नि है।
ल है आन्टी, त्यसो भने तपाईँ राम्रोसँगले बस्नु है, ठिक हुनु। फेरि अब कहिले हुन्छ, अब यो अब फेरि महिना कहिले हुन्छ है, अगाडि नै मलाई फोन गर्नु, म त्यसरी नै फेरि ल्याइदिन्छु।
हजुर
अब तपाईँको कतिवटा रह्यो?
चारवटा।
चारवटा। चारवटाको झ्याम्मै ल्याइदिन्छु, फिट हुन्छ तपाईँ। त्यहाँदेखि यहाँबाट पनि घर जान्छ, त्यहाँदेखि सरलाई कसरी भेट्नुहुन्छ, म भेट्नु मन पऱ्यो भने म भेटाइदिन्छु ल।
हजुर म भेट्नु चाहिँ एकदमै हजुर आशीर्वाद रहोस् भाइ।
ल हुन्छ, लु भनिदिनुहोस् के मन छ अरे?
सरलाई चाहिँ म एकदमै भेट्नु मेरो इच्छा छ। अब मेरो चारवटा क्यामो सक्नु बित्तिकै म जसरी बाँकी खोलेर भए पनि म भेट्नु चाहिँ आउने एकदम।
सरको त यहाँ होइन नि फेरि।
कहाँ हो?
गान्तोक भन्ने कहाँ भन्नु त?
खोइ गान्तोक भन्ने जग्गा पनि देखेको छुइनँ हो, हेर्दै जानुपर्छ भन्ने चाहिँ भगवान्सँग प्रार्थना गर्दैछु।
गान्तोक चाहिँ फेरि सिक्किम छ नि, त्यहाँ पनि हो, तर यो गान्तोक चाहिँ उता हो नि फेरि दुबईको।
हजुर।
त्यहाँ त कसरी जानु अन्त बाँकी खोजेर? दुबई जानु त यस्तो त अन्त प्लेनमा चढ्दै त मान्छे भुरुकै जान्छ होला, प्लेनको टिकट काट्दा मात्रै त अन्त।
बेकार पनि पसिना मात्रै आयो।
यी नै हो, यी गान्तोकै हो।
त्यत्रो टाढो त कहाँ सक्नु है।
गान्तोक यहीँनिर छेउमै पुग्छ गाडीमै चढेर।
ए हुन्छ, अलिअलि थाहा चाहिँ छ, अब त्यही जग्गा चाहिँ टेकेको छुइनँ।
ल थाहा छ नि गान्तोक तपाईँलाई होइन अन्त? ए जानु भएको छैन अहिलेसम्म?
हजुर, गएको छुइनँ।
ए हुन्छ ल, पछाडि जानुपर्छ नि। ल लु निकालेँ है।
ल हजुर।
लु छोरा के भने तिमी पनि अलिकति डायलग एक दुईवटा छ कि भने भनिदिइहाल।
धेरै धेरै धन्यवाद सरलाई पनि, मेरो आमाको उपचारको लागि यति हेल्प गर्नुहुँदैछ होइन। यति तपाईँहरूको लागि हामी पनि यति अझैसम्म मेरो आमा यत्रो ट्रिटमेन्ट चल्दैछ होइन। अब मेरो आमाको लागि तपाईँहरूले पुरा हेल्प गर्नुहुँदैछ, यति धन्यवाद भन्न चाहन्छु म तपाईँहरूलाई होइन।
ल ल ल ल भाइ राम्रोसँग बस हो, आमालाई याद गर्नु। ल आमा लु गयो आन्टी कि अब राम्रोसँग।
आशीर्वाद लागोस्, अझै राम्रो भएर जाओस् बसन्त भाइलाई।
हुन्छ हुन्छ, राम्रो जति राम्रो भयो त्यति अझै मलाई नि हेल्पहरू गर्नु।
मोमो खानुहुन्छ? मैले भन्नु
मोमोहरू केही नखाउँ भाइ, अब यस्तो गरममा हेर त्यहाँ अब मोमो आफै त मोमो जस्तो भइसक्यो अन्त यहाँ अब त्यही माथि मोमो खाँदा त झन् थाई मोमो भयो भने त रडी हुन्छ त फेरि हो,
मोमो
त्यही त।
खेती खेती खाइदिन्छ फेरि मान्छेले।
हजुर, अगस्तको पनि राम्रो गरेर उयो हाल्नु भएको रहेछ, कम्ता हेरिनँ त हिजो।
ल हो र, राम्रो लाग्यो त्यो माथिबाट मैले उडेर खिचेको चाहिँ कस्तो लाग्यो?
पुरा। हजुर, त्यो कसरी खिच्यो होला भन्दा ग्राउन्डको मान्छे देखेर म छक्कै परेँ। त्यो अब होला सायद भाइ त उठ्छ पनि।
म त बेला बेला उड्छु पनि नि त्यसरी। हुन्छ हुन्छ है, ल बाई, ल हुन्छ, ल ल भाइ, ल पैसा ठिकसँग राख्नु है, ल हुन्छ, ल बाई।
हजुर, हुन्छ ल। हजुर, यो पैसा।
बिचरा ढोलोले चाहिँ खोलेछ, मैले चाहिँ बेसी गरम भएपछि ब्रेनले दैन वर्क क्या। त्यही हो कथा कुराकानी है। अब हामी लाग्यौँ सरर सिलगढीतर्फ। सन्दीपलाई कति बेला कति बज्यो? ए घडी पनि अनै गरेको। कति टाइम भयो तिम्रोमा? 4, 5, 6, 7 अझै छ टाइम। खोकी पनि छ है केटालाई हल्का है। अनि एकदमै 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 लु पक्रिदियो आन्टीहरू बिचरा बाबाई भन्दै बाहिरै आउनुभएको छ हो। एकदमै सरलाई पनि धेरै धेरै धन्यवाद भन्नु चाहन्छु। हाम्रो फिगु भोटिया सरलाई त अब जति नै धन्यवाद भने नि जे नै भने पनि अब कम्ती नै हुन्छ सरलाई है। हर कदममा साथ दिइराख्नु भएको छ मलाई, thank you नै भन्नु चाहन्छु सरलाई। यसरी नै सधैँ सपोर्ट नै बनाइराख्नु चाहिँ भन्दिनँ म आज चाहिँ सरलाई, किनभने सरले अब कहिलेदेखि अब मेरो भ्लग जहिलेदेखि हेर्नु थाल्नुभयो तहिलेदेखि नै धेरै नै सपोर्ट गरिराख्नु भएको छ। यसरी जो निडी छ, जहाँ गरिब छ, जहाँ प्रब्लम छ, यो नानीलाई त्यो गरिदेऊ, उसको घर बनाइदेऊ, यो गरिदेऊ भनेर ब्ल्याङ्गै निक्लिनुहुन्छ है सर। है सरको पनि त्यस्तो ब्ल्याक मनीहरू छैन, एकदमै हुन्छ नि अब पसिनाको कमाइ हो सरको पनि। तर पनि उहाँले चाहिँ होस् मलाई पनि अलिकति होस् र अरूलाई पनि अलिकति होस् है। जुन चाहिँ आजको दिनमा यो सर तपाईँहरूले जतिले नै यो सपोर्ट पठाइराख्नु भएको छ, यो चाहिँ के हो भन्दाखेरि अब तपाईँहरूले पठाएर उहाँहरूले अब पुरा मलाई ब्लेसिङ्स गरोस्, यो गरोस् त्यो गरोस् भन्ने होइन। तपाईँहरूले जसरी पठाउनुहुन्छ नि, जसरी यहाँ तपाईँहरूले हेल्प गर्नुहुन्छ त्यसरी नै तपाईँहरूलाई पनि कहीँबाट फर्केर आउँछ। मैले आज त्यहाँनिर मैले यति रुपियाँ दियो भनेर त्यो गुण गाउनु पनि पर्दैन क्या, आफै अटोमेटिकली डबल भएर आउँछ तपाईँहरूकोमा र भइदियोस् पनि तपाईँहरूलाई। यसरी नै म त्यही भन्नु चाहन्छु है। त्यस्तै छ है तपाईँहरूको चाहिँ बसन्त भ्लग्स चाहिँ हो। ल आन्टी अब म हिँडेँ हो, यहाँ आउनु नि। मेरो चाहिँ अब गाडी चाहिँ किन्नुपर्ने चाहिँ फर्चुनर हो, त्यो अर्कै खालको यसरी, त्यो चाहिँ अहिले चाहिँ यो चाबी घुमाउनु पर्छ, त्यसको चाहिँ औँलीले मात्रै यसरी ट्याक्क थिचेपछि चचचक भुम्म गर्छ हो।
हजुर, कहिले हो भगवान् भइहालोस् भन्दैछ।
त्यहाँदेखि फेरि सट्टै अब डिक्कीतिर सामान हाल्नु छ भने रिमोटले मात्रै थिच्नुपर्छ, स्वाइँ डिक्की खोलिहाल्छ टाढैबाट। त्यस्तो पहिला त्यस्तै थियो, तर अलिक पुरानो मोडलको, नयाँ मोडलको किन्नु पऱ्यो भनेको थिएँ मैले, अस्ति पनि भनेको थिएँ नि कथा, उडाइहाल्यो। अब लट्री चाहिँ परोस् भनेर बेलुका डरलाग्दो तरिकाले सम्झिदिनु पऱ्यो। परेछ भने सिधै किनेर यहाँ तपाईँलाई उठाएर गान्तोक डल्लै घुमाएर घर पुऱ्याइदिन्छु म।
होइन, त्यति बेलासम्म पक्का हुन्छ भाइ, होस् भाइ, एकदम यस जानुपर्छ गान्तोक।
हुन्छ? त्यही गाडीमा गान्तोक हुन्छ। हुन्छ है, बाई। ल हुन्छ। आयो। ल अब हामी सरर ब्याक टु ब्याक हिँड्यो है त।
के के गर्नु अब, केटाको बानी नै नराम्रो छ, ब्याक गर्दा नि यसरी गर्छ। अब रिभर्स क्यामेरा यसमा छैन पछाडि होइन, तर पनि अब यताउति हेऱ्यो यताउति हेऱ्यो, झैँ गएको गएको छ केटा त हो, स्याक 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 हो, यस्तो छ है केटा चाहिँ। फेरि ड्राइभिङै नराम्रो क्या मेरो चाहिँ नि, यसो यसो गरेर हो। तपाईँहरूलाई भन्दा भन्दा फेरि ऊ त गुडुम्मै झऱ्यो भने चाहिँ मलाई नरिसाउनु है। यसरी स्याक। ल है त सिलगढीतिर झ्याम्मै भेट्दिउँ है अब तपाईँहरूलाई। गाडीदेखि हामी कहाँ आइपुग्यो हेर्नुहोस्, अचानक उडेको उडेको छ हो, 10 फ्लोरमा जानुपर्ने, झ्याम्मै आइ पनि पुगेछ 10 फ्लोर त। खाना खानु मात्रै आइदिएको, यति डेन्जर भोक लागेर क्या स्काईमा। नमस्कार सर, सन्चो छ सर? ल thank you sir. ओहो चिल्ड भयो नि अन्त। नमस्ते सर, कस्तो हुनुहुन्छ सर? सन्चो हुनुहुन्छ? हजुर, तपाईँहरूकै याद आएर हो, फेरि खतरनाकै भोक लागेर आएको।
तपाईँलाई सम्झिरहेको थिएँ क्या मैले धेरै दिन भएर नआउनु।
एकदम thank you very much. हुन्छ बस जाउँ, बस।
कता बस्नु?
हुन्छ, बाहिर त नबस्नु सक्दैन। आज चाहिँ तिम्रो पनि सपना पुरा हुने भयो, माछा खाने सपना होइन? डल्लै माछा उडाइदिन्छौ फुल। ओहो डल्लै फुलै माछा उडाउने अरे डोलो।
अब यत्रो माछा हुँदैन क्या, अब यत्रो माछा हुन्छ।
ओके, हामीले खानाको अर्डरहरू दिइसकेको छौँ। मेरो त सिम्पल हो, भात खाने हो, कालो दाल हो, हल्का दाल तड्का अनि तन्दुरी चिकन भनिरहेको छ हाफ। अनि कोल्ड ड्रिङ्क्समा हाम्रो के छ, मेरो निम्बु पानी, तिम्रो
Peach ice tea.
Peach ice tea. Yes okay, हात सात धोएर आउँ त है। खाना पनि आयो है हाम्रो चाहिँ। यो चाहिँ हो एकदमै दामी झिरिरिरी भइरहेको चाहिँ तन्दुरी चिकन कुखुरा, अनि यो चाहिँ हो तपाईँको फिस तन्दुरी, डोलुको फेभरेट भनिन्छ आज। यो के हो फेरि, आम्मा पुरै छ त अन्त फुलाहरू त, यहाँ हेरिहाल्नुहोस् फुलाहरू खतरनाकै छ। अनि गार्लिक नान छ, ब्ल्याक दाल, राइस चाहिँ मेरो हो, अनि यस्तै टाइपको छ है पिकल्सहरू होइन। ओके, एउटा यो चाहिँ ट्राई गर्नु पऱ्यो। लिएँ त सबैजना। ग्रिन चटनी अलिकति यहाँ हालिदेऊ न डोलो, यहाँ पे। ओके लिएँ त। तन्दुरी पनि दामी हुन्छ यहाँको है, क्या दामी बनाइदिएको हुन्छ, भित्रसम्म पकाएको हुन्छ क्या। हो ब्लडहरू केही छैन।
दामी छ restaurant.
Thank you sir, thank you very much है सरलाई, एकदमै माया छ तपाईँहरूलाई धेरै नै।
Peach ice ल।
यो उसको
Thank you.
हुन्छ, thank you एकदमै, thank you सरहरूलाई। लिए है त लु जुस पनि, आमा निम्बु पानी मात्रै हो फेरि हो। अब मजाले बजाउने खानापिना, त्यसपछि भेट्ने हजुरहरूलाई है त झ्याम्मै। अनि यहाँबाट चाहिँ एउटा चाहिँ के मजा आउँछ भने नि, हेर्दै क्या मजा आउँछ क्या खाना। हेर्नुहोस् न बाहिर यस्तो देखिन्छ। डोलो ह्याप्पी, आज यो माछा डल्लै खाने नै भयो तिमीले, हाँ खाने नै भयो।
नभन न भरिभरि
डारेर मात्रै देखाइदिउँ नि त एकपल्ट, देखाउँदैनौ त्यही कारण एकछिन साइडमा राखेको, क्यामेरा बन्द भएपछि मात्रै दार्छौ तिमीले है।
मान्छेहरू हेरेर मलाई
क्यामेरा बन्द भएर मात्रै दार्छु भन्दैछ त। हुन्छ लिएँ ल हामी, हुन्छ। खाइपी पनि भयो झ्याम्मै। हवस् sir, thank you very much, फेरि भेट्ने मौका पाउँ होइन। के भन्नु छ कि तपाईँलाई?
मलाई भन्नु त विशेष भन्नु केही थिएन है, तपाईँको अब धेरै दिनबाट मैले इन्तजार गरिरहेको थिएँ है, आउनुपर्छ, खुसी लाग्यो मलाई क्या। हुन्छ, यसरी नै आउँदै गर्नुहोस् है फेरि पनि।
हुन्छ हुन्छ, फेरि आउँछु नि है।
हुन्छ।
हुन्छ ल, बाई बाई, thank you, एकदमै खुसी लाग्यो, दामी सर्भिस। सरलाई पनि दिनु पऱ्यो नि त सल्युट त, अन्त मैले मात्रै दिएर कहाँ हुन्छ, देऊ सरलाई, भयो होइन। ल thank you, ल भेटौँ। आजको आउट the fit चाहिँ यस्तै छ केटाको। लुजु पस्यो, let's go. यहाँ चाहिँ मजाले बसेर फोटोहरू पड्काउनु सक्ने तपाईँहरूले होइन। ऊ पर पनि छ हाम्रो चाचाजी हो। बाई। आमामा हेर्नु खोकी लागेको, खोकी चाहिँ गाडी नै राख्छ केटाले।
-1मा होला हामी है।
-1मा होला सायद, त्यो चाहिँ थाहा भएन है त। डरलाग्दो खतरनाक छ लिफ्टको फेरि रफ्तार
डरलाग्दो खतरनाक हुनु पर्यो नि त, त्यस्तो खतरनाक छ नि, ठिकै छ।
हो।
त्यो त हुस गरेर झऱ्यो भने पो त्यस्तो त।
माछा डल्लै खानु नसकेर आधी पाटाको माछा डल्लै उडायो, आधी पाटाको चाहिँ बोकिरहेको छ भरे बेलुका अरे। त्यो पनि सन्दीपलाई पनि लगिदिएको अरे।
मैले पनि हाफ तन्दुरी चिकनमा 3 पिस चाहिँ एउटा, 1 पिस चाहिँ फेरि सन्दीपलाई पनि सम्झेकै छु मैले। ला ए ठिकै छ, यहाँबाट सिधै पुग्छ नि त है। हुन्छ यहाँ निक्ल्यौँ न अन्त। ओहो मेरो सपना देखाउँ हजुरलाई, देखाइदिइहालेँ ल झ्याम्मै। हेर्नुहोस् फर्चु। ओहो मलाई चाहिँ चाहिएको WB74, WB70 होइन। अब कहाँ जानु? सिधै रुम जाने? अब सिधै रुमतिर है।
या के गर्नु, 5 years गऱ्यो अब
यहाँ चाहिँ तपाईँलाई नयाँ चिज देखाउँछु, हेर्नु नि कति दामी। यस्तो चाहिँ चाहिने हो क्या पार्किङ चाहिँ, हेर्नुहोस् त है।
कालिम्पोङमा।
कालिम्पोङमा चाहिँ यस्तो छ। यो चाहिँ फेरि तपाईँको के हो भन्दाखेरि हाइड्रोलिक मात्रै है। यो चाहिँ स्याट्ट मुनि यसरी ऊ गाडी स्याट्ट मुनि आउँछ होइन, स्याट्ट ज्याका थिएछ सुइँ माथि जान्छ। फेरि यो यहाँनिर दुईवटा, 1 2, त्यसमा 3 4 5 6 7 8वटा गाडी त इजिली 8, ए यहाँ मुनि पनि राख्नु सक्छ नि त, 12वटा गाडी एउटा उयसमै राख्नु सक्ने रहेछ है। गर्मी एकदमै छ, अब एसी सरर लाएर जाने हो है। यस ल है त लाग्यो है झ्यारेर। हामी चाहिँ अघि नै आइपुगेको हो है, अघि आएर बसिरहेको थियो। भाइ आएर चाहिँ भ्लग एन्ड गरौँ भनेर सोचिरहेको थिएँ नि त म चाहिँ। यो चाहिँ बिहानीको रिमरिममै उडेको थियो नि त,
श्यामलो नमस्ते, अनि मेरोबाट छड्के नमस्।
बिहानी एकदमै रिमरिममै उडेर चाहिँ अहिले कति बज्यो बेलुकीको एकदमै कति टाइम 8:27मा मात्रै आइपुग्यो।
8:27।
कहाँ चाहिँ गएको थियो त्यो अलिकति भन्दैन।
म चाहिँ आज मेरो उयो थियो क्या, अलिक टिकट सिकटको लागि काम थियो, त्यसको लागि आएको।
नाक त भर्खरै टल्किरहेको छ त अन्त। टिकटको मात्रै काम अरे, यो चाहिँ
टिकटको काम थियो कि यसो अब घुम्नु पऱ्यो होइन, टिकट सिकट।
लड्की भेट्ने काम। यसको त्यो देखाइदेऊ न हौ, यहाँ चाहिँ यस्तो हेभी ल्याइदिएको थियो। बस्न पहिला, बस्न, के हो चाहिँ नभन्न, बस्न। जस्तै आएर जुत्ता मात्रै खोलेर यसले राखेको छ हो,
जुत्ता खोलेको हातले खोल्नुको लागि है यो।
हात त धुएको छैनस्। अब हेर्न के भन्ने अब तँलाई, अब यस्तो दामी ल्याइदिएको छ, यस्तो दामी ल्याइदिएको छ, खोल मात्रै देखिन्छ नि है। स्काईको पो भाइ, खोल मात्रै फेरि ब्याग। आम्मा हेरिहाल प्याकिङ मात्रै हेर, सिल्भर कोइलमा खतरनाकै छ प्याकिङ। अब तैँले त दिउँसो के के खाइ खाइस्, तर नि हामीले सम्झेर ल्याइदिएको। सुन अब पहिला सुन, मच्छी यो माथिको चाहिँ के भन्छ साइडको चाहिँ चिकन तन्दुरी हो, त्यो चाहिँ स्पेसल हो।
मच्छी चिकन
अन्त यो चाहिँ मच्छी होइन, यो मच्छीको दाम चाहिँ कति भन्छ, कितना होगा भन्न?
कितना कुन?
1200को मात्रै हो यो मच्छी। यो 1200को मच्छीमा चाहिँ तर तँलाई 600को चाहिँ ल्याइदिएको छ। पल्टाइदिउँ न एकपल्ट, पल्टाउँ न, पल्टाउँ न छिटो। यी एकपट्टिको अघि नै सकेर, ए होइन 600 पनि अझै बेसीको रहेछ, टाउको पनि रहेछ नि त, बुझिस्। यति चाहिँ ढोलोले उडायो, त्यहाँदेखि अरू चाहिँ यसलाई ल्याइदिएको छ। यसलाई भने मतलब अब हामी सबैजना बाँडेर खान्छौँ होइन।
यस्तो मिठो छ त।
मैले पनि ल्याएको छु नि त फेरि त्यो त।
के ल्याएको छस्?
कता यो ब्याग
अब दराजभित्र लुकाइहालिस् फेरि।
यहाँ छ हौ, यहाँनिर
ए ल्याइस् तैँले नि भनेपछि
मैले पनि ल्याएको छ नि त फेरि।
के चाहिँ ल्याएको छस् हौ तैँले चाहिँ फेरि? आमामामा लु
पोका आउन फेरि।
आज खाना अर्डर परेन भनेपछि। आमामामा
के छ त?
सबै चिकन हो,
ए ल आज
के ल्यायो?
Fry fry.
गोडो
ए अन्त उयो माग्नुपर्छ, जुसहरू माग्नुपर्छ त, जुस माग्नुपर्छ, जुस।
चिकन ड्राई फ्राई पोख्रिनु पर्छ नि त त्यो।
खै देखा न छिटो छिटो, अहिले नै नखोल्यो नि तातो। आम्मा वाउ, यो चाहिँ के हो, दोकानको हो कि घरको हो?
कहाँ
कहाँ हो, घरको नि हौ, मैले बनाएर ल्याएको नि।
आम्मा अन्त टिकट बनाउनु गएको मान्छे कुन घरबाट मासु फ्राई गरेर ल्याएछ त्यो पनि बताउनु पऱ्यो नि त।
ऊ बहिनीहरूकोमा,
को?
ठुलो खोल न।
दिदीहरूकोमा हौ।
ए पहिला बहिनीकोमा, त्यहाँ फेरि दिदीकोमा।
होइन, दिदी बहिनीहरू छ नि त त्यहाँ पर।
ए अरू दिदी बहिनी अरू
ओके ल, thank you very much.
पानी चिसो भयो। Thank you दिदी बहिनीहरूलाई।
ल त्यस्तै थियो कथा।
Thank you, thank you मेरो दिदीहरूलाई पनि है।
Thank you very much. दिदी बहिनीले हेर्नु, हाम्रो भ्लगहरू हेर्नुहुन्छ दिदी बहिनीले एकदमै भित्रैबाट यो ढुकु चुकु ढुकु चुकु गर्नेबाट झ्याम्मै माया पठाइदिइहाल्यो हो होइन।
हेर्नुहुन्छ। झ्याम्मै।
अनि त्यो भन्दै आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला, भनिदिनु पऱ्यो नि हौ। बाई
बाई बाई।
तिमी गर्यौ।
Bye, good night.
Thank you for watching this video. Okay, bye bye and take care.
Go and wash your hand and wash your face and come.
Love you YouTube family.